बहराइन अनुग्रह नेपाली मण्डलीमा जोडिरहनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि मैले विशेष भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भने प्रभुलाई धन्यवाद भएको होस्। अनि भिडियो बनाउनुको उद्देश्य चाहिँ मेरो आदरणीय पास्टर बाउ जो अनुग्रह मण्डलीमा पास्टरको रूपमा सेवा गरिरहनु भएको छ, कैलाश पास्टर बाउ, उहाँलाई धन्यवाद दिनको निम्ति। अनि विगत दिनमा उहाँले एउटा बिउ रोप्नु भएको थियो, त्यो बिउ चाहिँ मलिलो भूमिमा परेको छ। अनि त्यो बिउ चाहिँ अहिले उम्रिएको छ। अनि त्यो बिउ चाहिँ स्वयं म हो। अनि त्यो दिन विगत दिनमा मलाई उहाँले बहराइनको त्यस्तो कुना ठाउँबाट खोजेर ननिकाल्नु भएको भए आज म यो ठाउँमा कदापि हुने थिइनँ होला। तर उहाँहरूको प्रेम माया वास्ताले गर्दा उहाँले मलाई खोजेर ल्याउनु भयो अनि निकाल्नु भयो त्यो ठाउँबाट। त्यो ठाउँबाट निकालेर प्रभुमा डोर्याउनु भयो। म धन्यवाद दिन चाहन्छु पास्टर बाउ, पास्टर न्यामा, एल्डर्स डिकन्सहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनुग्रह मण्डलीका उहाँहरूले आत्मामा हुर्काउनु भयो, आत्माको कुराहरूलाई सिकाउनु भयो, प्रभुमा के छ भन्ने कुराहरू सिकाउनु भयो। अनि उहाँहरूले दिएको शिक्षालाई मैले आजैसम्म मेरो हृदयमा राखेर, छातीपाटामा राखेर हिँडिरहेको छु, प्रभुको राज्यको काममा है हिँडिरहेको छु। मलाई अझै पनि थाहा छ त्यो तुब्लीको बाटोमा मेरो पास्टर बाउले है मलाई एउटा भनेको शब्द चाहिँ मेरो हृदयमा राखेको छ। त्यति बेला चाहिँ मलाई के भन्नुभएको थियो भने, तिमी चाहिँ ख्रीष्टको सेवक हौ अनि सेना हौ भनेर भन्नुभयो है। अनि मैले त्यो कुरालाई त्यो दिनहरूमा छोटो रूपमा लिएँ, तर अहिले यो दिनहरूमा मैले त्यो कुरालाई बुझेँ है। एउटा ख्रीष्टको सेना भएपछि कस्तो हुनुपर्दो रहेछ र ख्रीष्टको सेनामा चाहिँ के के कुरा हुँदो रहेछ भनेर यसको रहस्य चाहिँ ठुलो रहेछ, मैले आज बुझ्न पाएँ। अनि प्रभुलाई धन्यवाद भएको होस्। उहाँहरूले धेरै बेरसम्म मलाई डोराउनु भयो, धेरै लामो समयमा उहाँहरूले मलाई डोराउनु भयो, आत्माको कुराहरू खुवाउनु भयो, आत्मामा हुर्काउनु भयो। हो संसारमा हाम्रो बुबा आमा छ, तर आत्मामा एउटा बुबा आमा हुँदो रहेछ जसले हामीलाई हरेक पल वास्ता गर्नुहुन्छ। मलाई बेला बेलामा फोन गरेर अहिले पनि सोध्नुहुन्छ, भाइ कहाँ छ, कस्तो छ। आफ्नो गोठालाले जहिले पनि है आफ्नो भेडाको हेरचाह गर्दो रहेछ जस्तै ठाउँमा भए पनि भनेर चाहिँ मलाई एकदम खुसी लाग्छ। मेरो पास्टर बाउ, पास्टर आमालाई है धन्यवाद दिन्छु। उहाँहरूले सोध्नुहुन्छ अनि प्रार्थना गरिदिनुहोस् अझै पनि तपाईँहरूले है मेरो लागि। अनि उहाँहरूले रोपेको बिउ चाहिँ आज फस्टिएको छ। म सेवाकाईको क्षेत्रमा उत्रिएको छु अनि प्रभुको सेवाकाईलाई गर्दै हिँडिरहेको छु है। अनि यो चाहिँ प्रभुको अनुग्रह अनि कृपा हो। साथै मेरो पास्टर, पास्टर आमा, एल्डर डिकन्सहरूको है आशिष पनि हो। अनि उहाँहरूले हुर्काउनु भएको, आत्मामा हुर्काउनु भएको एउटा आशिषको रूपमा लिन्छु है। अनि त्यो आशिष चाहिँ आज मैले पाएको छु, म आशिषको हकदार भएको छु। अनि उहाँहरूले मलाई आत्मामा डोराउनु भयो, आत्माको कुराहरूलाई सिकाउनु भयो, प्रभुको राज्यको कुराहरूलाई सिकाउनु भयो। मेरो आदरणीय पास्टर बाउ, पास्टर आमा, धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। अनि जतिजना पनि अनुग्रह मण्डलीमा जोडिरहनु भएको छ प्रभुको जनहरूलाई है, फेरि पनि मैले एउटा कुरा भन्न चाहेँ है। अनि जुन चाहिँ मण्डलीमा तपाईँहरू जोडिरहनु भएको छ नि, त्यो मण्डली एकदम बेस्ट छ, एकदम बेस्ट मण्डली छ। त्यहाँनिर वास्ता छ, एकअर्कामा प्रेम छ, मायाको कुरा छ। जुन चाहिँ प्रभुको राज्यमा प्रभुले गर्नुभएको थियो नि त्यो कुराहरू चाहिँ त्यो मण्डलीमा छ। अनि त्यो मण्डली चाहिँ एकदम आशिषित मण्डली हो। म सधैँ प्रार्थना गर्छु तपाईँहरूको लागि है। तपाईँहरू जुन चाहिँ मण्डलीमा हुर्किँदै हुनुहुन्छ है, तपाईँहरूको लागि एउटा उद्देश्य प्रभुले राख्नु भएको छ है। भलाई तपाईँहरू आफ्नो जग्गामा आउनुहुन्छ, त्यति बेला एउटा आत्मामा हुर्केर आउनुहुन्छ। यदि तपाईँहरूले आत्माको कुराहरूलाई खोज्नुभयो भने त्यो मण्डलीमा चाहिँ एकदम वास्ताको कुराहरू छ। वास्ता अनि माया, प्रभुको प्रेमको कुराहरूलाई त्यहाँ पाउनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। मैले पनि त्यो मण्डली पाएँ, म त गर्व गर्छु आज मैले अनुग्रह मण्डली पाएँ, मेरो आदरणीय पास्टर पाएँ, मेरो आदरणीय पास्टर आमा पाएँ। मैले यो कुरा भन्दै गर्दा म हृदयमा धेरै थाम्नु सकेको छैन है। जब जब मेरो पास्टर बाउ, पास्टर आमालाई सम्झन्छु भने मेरो आँखाबाट आँसुहरू आउँछ है। त्यो दिनमा मलाई डोराएको कुराहरूलाई प्रभुलाई धन्यवाद भएको होस्। मैले असल पास्टर बाउ, पास्टर आमा पाएँ, प्रभुलाई महिमा भएको होस्। अनि म धन्यवाद दिन चाहन्छु। अझै मात्रामा तपाईँको सेवाकाई चाहिँ अनुग्रह मण्डलीले चाहिँ फस्टेर गएको होस्। बहराइनको हरेक नेपालीले चाहिँ है आज प्रभुलाई पाउनुपर्छ त्यो मण्डलीद्वारा। प्रभुलाई महिमा भएको होस्। यो छोटो भिडियोलाई म यतिमा राख्न चाहेँ। फेरि पनि जय मसीह। अनि अन्तिमपल्टमा मैले मेरो पास्टर, एल्डर्स, डिकन्स, पास्टर आमालाई फेरि पनि धन्यवाद भन्न चाहेँ। धन्यवाद।
जय मसीह सम्पूर्णमा आदरणीय गुरुबा, गुरुआमा अनि सम्पूर्ण मण्डलीका एल्डर्स, डिकन्स, युथको प्रत्येक व्यक्ति अनि लगायत मण्डलीमा आबद्ध हुनुहुने सम्पूर्ण ख्रिस्टका छोराछोरीहरूमा म मार्थाको तर्फबाट जय मसीह टुक्राउन चाहन्छु। विशेष गरिकन तपाईँहरूको माझमा हामी यसरी आएका छौँ। यो चाहिँ खास गरी आज हाम्रो आदरणीय पास्टर बुवालाई हामी चाहिँ एप्रिसिएट गर्न अनि केही शब्दहरू भन्नको निम्ति हामी यसरी आएका हौँ भिडियोद्वारा। किनभने विगतको दिनहरूमा हामीले उहाँसँग सेवाकाई गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै कुराहरू भएको छ है, धेरै कुराहरू भएको छ। अनि उहाँ थ्रु है, उहाँले गर्नुभएको कार्य, उहाँले गर्नुभएको प्रेम, उहाँले गर्नुभएको त्यो योगदान, उहाँले गर्नुभएको त्यो सेवाकाई, त्यो उहाँले गर्नुभएको त्यो पुस हुन्छ नि, आज हामीलाई यसरी तपाईँहरूको माझमा एउटा भिडियो बनाउनको निम्ति हामीलाई चाहिँ एकदम उत्साहित बनाएको छ। अनि हामी यो भिडियो बनाउन गइराखेको छौँ। विशेष गरिकन हाम्रो आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद, किनकि उहाँले है हरेक समय हरेक घडी उहाँ हामीसँग स्ट्यान्ड भइकन है हामीलाई हरेक समय डोर्याउनु भइराखेको छ। विगतको दिनहरूमा उहाँले हरेक समय चाहिँ हामीलाई आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, हरेक क्षेत्रमा उहाँले चाहिँ हामीलाई डोर्याइराख्नु भएको थियो। आज हामी उहाँसँग नजिकमा छैनौँ, तर पनि हामी आत्मामा एकै छौँ। अनि हाम्रो आदरणीय गुरुआमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको त्यो योगदान, तपाईँहरूको युनिटी, तपाईँहरूको प्रेम, तपाईँहरूको त्यो सङ्गति, तपाईँहरूको त्यो एकताको कारणले गर्दाखेरि आज हामी पनि धेरै आशिषित भएका छौँ। तपाईँहरूको त्यो एउटा लगाव, मण्डलीप्रतिको प्रेम, त वास्ता, फिक्री है, त्यो देख्दै गर्दाखेरि आज हामी उत्साहित भएका छौँ है। हामीलाई पनि ऊर्जा मिलेको छ, हामीलाई पनि सेवाकाई गर्नको निम्ति। आज 3 वर्ष अगाडि है म जब बहरेनमा आएको थिएँ, अनि मलाई जब मैले आफ्टर 1 इयर म त्यहाँ बसेँ, त्यसको बादमा मलाई सेवाकाईको निम्ति गुरुबाले प्रार्थना गरिदिनु भयो है। अनि उहाँले भन्नुभयो, यस तिमी चाहिँ अब खडा हुनुपर्छ भनिकन उहाँले जसरी मलाई है सेवाकाईको निम्ति उहाँले मलाई प्रार्थना गरिदिनु भयो। अनि सायद मैले त्यो ठाउँ, त्यो प्लेटफर्म, त्यो ठाउँ मैले ग्र्याब गर्नु सक्दिनँ थियो होला। प्रभुको त्यो मेरो जीवनमा भएको बोलावटलाई मैले चिन्न सक्दिनँ थियो होला। तर आज यो समय अनि यो घडी चाहिँ मैले उहाँ थ्रु चाहिँ मैले पाएको छु है। मेरो कलिङलाई मैले चिन्न पाएको छु। म चाहिँ एउटा आराधक हो भनिकन है, म चाहिँ एउटा वरियर हो भनिकन चिन्न पाएको छु। अनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हरेक समय मलाई है अगाडि बढ्नुमा सहायता अनि मद्दत गर्नुभएको लागि। साथै मण्डली परिवारलाई पनि म इन्करेज गर्न चाहन्छु, जस्तो सुकै अवस्था किन नआओस् है, तपाईँहरू एकतामा रहेर, प्रेममा रहेर है, अनि एकअर्कालाई हौसला दिँदै है, एकअर्कालाई हातोमाली गर्दै, एकअर्कालाई लडेकोलाई उठाउँदै है, अनि खाँचोमा परेकोलाई सहायता गर्दै, अनि एकअर्कालाई सपोर्ट गर्दै तपाईँहरू सङ्गति गर्दै जानुहोस्। अवश्य नै परमेश्वरले तपाईँको जीवनमा नयाँ कुराहरू गर्नुहुनेछ, किनभने परमेश्वर चाहिँ अचम्म कुराहरू गर्नुहुने परमेश्वर हुन्छ। एकछिन समयमा जुन कामहरू त उहाँहरूको जीवनमा गर्नुभएको थियो है, हाम्रो एपोस्टल सरको जीवनमा गर्नुभएको थियो, त्यही काम है आज जुन पिटरको जीवनमा गर्नुभएको थियो। पिटर हिँड्दै गर्दाखेरि वचनमा हामीले पाउँदछौँ, स्याडोले, छायाले पनि व्यक्तिहरू जाति हुन्थ्यो, तर त्यो छायाले होइन, तर है प्रभुसँगको त्यो इन्टिमेसीले गर्दा, प्रभुसँगको सङ्गतले गर्दाखेरि आज पिटर त्यो भिडबाट पास हुँदै जाँदै गर्दाखेरि चाहिँ आज है कति व्यक्तिहरू निको भएको थिए। म त्यही उत्साह गर्न चाहन्छु तपाईँहरूलाई है। अनि स्पेसली हाम्रो पास्टर बाबालाई धेरै धेरै धन्यवाद। हामी एप्रिसिएट गर्छौँ उहाँको सेवाकाईको लागि, उहाँको योगदानको लागि, उहाँको कन्ट्रिब्युटको लागि, उहाँको त्यो बलिदानको निम्ति, उहाँको प्रत्येक कुराको निम्ति उहाँको सपोर्टको लागि, उहाँको इन्करेजको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हस्त, जय मसीह।
जय मसीह सम्पूर्णमा, साथै सलोम र विशेष गरी अनुग्रह नेपाली चर्चका पास्टर दादा कैलाश कुमार राई र पास्टरनी रुथमेरी दिदीलाई मायाको साथ धेरै धेरै शुभकामना आज पास्टर्स डे सेलिब्रेसनमा। साथै तपाईँहरूले मेरो जीवनमा गर्नुभएको आत्मिकी अनि शारीरिक सबै योगदानहरूको लागि पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले गर्नुभएको मण्डलीको सेवाकाईप्रति र मण्डलीको जिम्मेवारीहरूमा सबै कुराको लागि हामी सराहना गर्छौँ। मैले पनि देखेको छु तपाईँहरूको योगदानलाई, तपाईँहरूले गर्नुभएका कुरालाई, र परमेश्वरले त अझै देखिराख्नु भएको छ र परमेश्वरले अझै शक्तिशाली रूपमा चलाउन् यही भन्न चाहन्छु। आजको दिन अझै माइटीली उहाँको राज्यमा परमेश्वरले प्रयोग गरून् र स्वस्थ राखुन् र उहाँको इच्छा बमोजिम तपाईँहरूको जीवनमा परमेश्वरको काम भइरहोस्। सो ह्याप्पी पास्टर्स डे, जय मसीह।
सबैजनालाई जय मसीह। विशेष धन्यवाद दिन्छु प्रभुलाई अनि मलाई आत्मिकी यात्रामा डोर्याउनको निम्ति र आत्मिकी खुराक खुवाउन हुने आदरणीय पास्टर कैलाश कुमार राई आदरणीय गुरुबालाई म धन्यवाद दिन्छु। विशेष गरी उहाँको शिक्षाले गर्दा म एकदम आत्मिक रूपमा अगाडि बढेको छु अनि आत्मिक कुरा के हो भन्ने कुरा मैले बुझेको छु अनि उहाँको शिक्षा एकदमै राम्रो छ। उहाँले दिनुभएको वचनहरू है, परमेश्वरदेखि आएको वचनहरू उहाँले प्रकाशित जुन कुराहरू खोल्नुहुन्छ, जुन गहिरा र गुप्त कुरा उहाँले खुलाउनुहुन्छ, त्यसको निम्ति एकदमै म खुसी छु। उहाँले बाइबल स्टडी गराउनु भयो, उहाँको निम्ति म धन्यवाद दिन्छु। उहाँले मेरो आत्मिक रूपमा है, मेरो आत्मिक रूपमा वृद्धि हुनलाई एकदम असल कुराहरू उहाँले मलाई सिकाउनु भएको छ। एकदमै उहाँको शिक्षा, उहाँको पास्टर सेवाकार्य अनि उहाँको शिक्षा एकदमै असल छ अनि म आशा गर्दछु अनि प्रभुले महिमा भएको छ अनि धन्यवाद छ सबैजनालाई। जय मसीह।
फेरि पनि म आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै म आदरणीय गुरुआमालाई पनि धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको त्यो परमेश्वरप्रतिको लगाव अनि प्रेम है, आज उहाँप्रतिको त्यो तृष्णाले गर्दाखेरि आज यो अनुग्रह मण्डली खडा हुन सके। अनि यो अनुग्रह मण्डली खडा हुँदै गर्दाखेरि आज एउटा अनुग्रह मण्डलीको पेज पनि आज बनिएको छ। केही वर्ष अगाडि खोलिएको यो अनुग्रह मण्डली अनि 2019मा केही साल, केही महिना, केही दिन बादमा फेरि लकडाउन हुन गयो। त्यो लकडाउनको समयमा अनि आज आदरणीय मेरो श्रीमान उहाँले आफ्नो हृदयको ढोकाहरू खोलिदिनु भयो। उहाँले आफ्नो घरको ढोका, रुमको ढोकालाई खोलिदिनु भयो यो अनुग्रह मण्डलीको निम्ति। म आदरणीय मेरो श्रीमानलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो भिडियो मार्फत। आज उहाँले अनुग्रह मण्डलीको निम्ति उहाँले आफ्नो ढोका र आफ्नो रुम खोलिदिनु भएको कारणले गर्दाखेरि आज अनुग्रह मण्डलीको पेज आज अब संसारमा भएका प्रत्येक व्यक्तिले प्लस मैले अनि हरेक वृद्ध अवस्थामा रहने, जवान अवस्थामा रहने प्रत्येकले अनुग्रह मण्डली भनिकन चिन्न पाएको छ। आज तपाईँले गर्नुभएको त्यो सेवा कार्यले आज ऊर्जा पाएको छ, इन्करेज भएको छ। अनि म पनि यसरी नै सेवा गर्छु भनिकन उहाँले आफ्नो हृदयमा ठान्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद यो पेजले गर्दाखेरि है। आज कति व्यक्तिले पुरानो कुरालाई छोडेर आज है परमेश्वरको बाटोमा हिँड्न सकेको छ। अनि यो पेजलाई अगाडि बढाउनुमा है आज अनुग्रह मण्डलीको हात छ। अनि म विशेष गरिकन धन्यवाद दिन चाहन्छु। यस गरी जति पनि यो पेजमा रहेर उहाँले आराधनाहरू गर्नुभयो, आदरणीय गुरुबा गुरुआमा, सोनिया दी, सागर दा प्लस मेरो श्रीमान, म उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। परमेश्वरले तपाईँको सेवाकाईको पालहरूलाई चाहिँ अझै बढाइदिनु भएको छ अनि टँगाइदिनु भएको होस्।
यहाँनिर हामी एफिसियन्स च्याप्टर 4 मा हेऱ्यो भने हामीले त्यहाँनिर चाहिँ त्यसको हेडिङमा हेऱ्यो भने चाहिँ युनिटी अफ the spirit भनेर हामी पाउँदछौँ है। आज म आदरणीय गुरुबाको निम्ति केही भर्सहरू म यो भिडियो मार्फत भन्न चाहन्छु। यर्मिया 3:15, पहिलो तिमोथी 5:17 है, अनि एफिसियन्स 4:11-12 लाई पनि म भन्न चाहन्छु। अनि मत्ती 6:33 जुन चाहिँ मेरो हृदयको वचन हो, मलाई मनपर्ने वचन हो, मत्ती 3:33। साथै म रोमी 12:6-7 सम्म म आदरणीय गुरुबाको निम्ति राख्न चाहन्छु। अनि साथै यो समय अनि यो घडी परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ उहाँको राज्यलाई खडा गर्नको निम्ति। हुन्छ, जय मसीह भन्न चाहन्छु।
जय मसीह तपाईँहरूलाई हाम्रो आदरणीय मार्था दिदीको थ्रुबाट हाम्रो आदरणीय पास्टर बाउ कैलाश कुमार राई अनि तपाईँको सेवकाई अनुग्रह मण्डली जो बारेनमा गरिराख्नु भएको छ, एकदमै एप्रिसिएट गर्न चाहन्छु तपाईँको कन्ट्रिब्युसनको लागि। तपाईँको सेवकाईको कारणले गर्दाखेरि धेरैजना व्यक्तिहरू आशिषित बनिरहेको छ र आउँदो दिनहरूमा पनि परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको मिनिस्ट्रीको पालहरूलाई तन्काउन् र तपाईँको लाइफबाट हजारौँ व्यक्तिहरू, लाखौँ व्यक्तिहरू आशिषित हुन सकोस् भन्ने कामना म तपाईँलाई दिन चाहन्छु। कालिम्पोङबाट म डिकेन्स बर्देवा।
सबैजनालाई जय मसीह। मेरो नाम श्रीजु लिम्बू भनेर भन्छ है। अनि म चाहिँ मार्था साथीको थ्रुबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो अनुग्रह मण्डलीका पास्टर बुवा अनि पास्टर आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सेवाकाईले गर्दाखेरि म एकदमै आशिषित भएको छु। अनि मैले पनि तपाईँहरूकोबाट पाएको आशिषको कारणले गर्दाखेरि मैले पनि एउटा सानो फेलोसिपलाई खोलेको छु। तपाईँहरूले मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् र तपाईँहरूको फेलोसिपको लागि पनि मैले प्रार्थना गरिदिइरहेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जय मसीह।